तथा राष्ट्रिय सञ्चार माध्यमबाट खबर प्रवाह हुन सुरु भयो। हामी खबर प्रवाहको लागि बन्द कोठामा मात्रै सीमित हुन चाहेनौँ। स्थलगत रिपोर्टिङ एवं केही राहतको सामग्री लिएर बारातर्फको यात्रा तय गर्यौँ। हुन त यस्तो खालको रिपोर्टिङ हाम्रो टिमको लागि नौलो भने थिएन। विगतमा भएका बाढी पीडित, अग्नि पीडित, जङ्गली जनावर पीडित एवं भूकम्प पीडितहरूका लागि समेत हामी राहत अभियान चलाएर राहत वितरणका लागि त्यही ठाउँमा पुगेका थियौँ। घडीमा करिब 2 बजिसकेको थियो। हाम्रो टिम बारा जिल्लाको फेटा गाउँपालिका 1 भलुहीमा पुग्यौँ। त्यहाँ राहत लिनको लागि स्थानीयहरू पर्खिएर बसिरहेका थिए। हामीले रिपोर्टिङभन्दा पहिले राहत सामग्री वितरण गर्न थाल्यौँ। त्यहाँको दृश्य अलिकति फरक थियो। सधैँ कम्प्युटर र फोनमा व्यस्त रहने वाइबी पौडेल तिरपाल बोकेर हिँड्नु भएको थियो। साँच्चै हामी नेपाली अरूको दुःख देख्न सक्दैनौँ। उहाँ त एक प्रतिनिधि पात्र हुनुहुन्छ। देशभरका मनकारी नेपालीहरू राहतको लागि त्यहाँ पुग्नु भएको हामीले देख्यौँ। स्थानीयसँग बुझ्दा पीडितका आवश्यकता र वितरण गरिएका सामग्री बीच तालमेल नमिलेको पायौँ।
मुख्य आवश्यकता भनेको अब घर टहराहरू जुन छ, अब त्यसको जग अब सुरु भइदिएको भए राम्रो हुन्थ्यो। उहाँहरूको अब पुनर्निर्माण अब गर्नमा सहयोगी हातहरूले हात अगाडि बढाइदियो राम्रो हुन्थ्यो। त्यस्तै अब हेर्ने हो भने अब खाद्यान्नको रूपमा त सामग्रीहरू छ, तर त्यो लत्ता कपडा, बालबच्चाहरूको लत्ता कपडादेखि लिएर यहाँ दलित बस्तीहरू अलिक बढी भएको घरहरू अब ढलेको छ, यस्तै अब पक्की घरहरू पनि ढलेको छ। त त्यसमा अब लत्ता कपडादेखि लिएर झुल, अन्य सामग्रीहरू, अब खाना पकाउने भाँडो, ग्यासहरू यहाँ उपलब्ध गराइदिनु भएको भए सहयोगी हातहरूलाई म धन्यवादका साथ अब विनम्र अनुरोध पनि गर्न चाहन्छु।
कतिपयले सामान सबै छ तर पकाउने भाँडा छैन भन्दै गुनासो गरेका थिए। कतिपय भने मेरो घर बनेन भनेर गुनासो गर्दै थिए।
घर टुटे फाटिया छ त्यो अनिले।
त्यहाँका स्थानीय एक शिक्षकले भने घाइते र उनका आफन्तहरू अस्पतालमा छन्, मृतकका आफन्तहरू शोकमा छन्, राहत वास्तविक पीडितलाई पुगेकै छैन, वितरण प्रभावकारी बनाउनुपर्छ भनेर भन्दै थिए।
वास्तविक तपाईको एउटा चाहिँ पीडितहरूले चाहिँ अझै पनि उनीहरूले राम्रो किसिमको राहत उद्धार पाइ नसकेको, सही पीडितहरू राम्रोसँग चिन पहिचान गर्न अलिकति गाह्रो परेको हो कि जस्तो मलाई भान भइरहेको छ। मैले सानो सहयोग आज गरेर जाँदैछु भने अब मैले जहाँ सक्छु जापान, नेपाल अथवा व्यावसायिक सङ्गठन अथवा विभिन्न ठाउँहरूमा मैले अझै पुरा अन्य सहयोगको चाहिँ मैले अपेक्षा राखेको छु कि यहाँ जाउँ, सहयोग गरौँ। यहाँका स्थानीयहरू साँच्चै पीडित छन् र यिनीहरूलाई सही एउटा पीडितलाई भेटेर हामीले सहयोग अगाडि बढाउँ। केही दिनपछि मैले पुनः अर्को प्याकेजको रूपमा, सहयोग प्याकेजको रूपमा अवश्य नै हात फैलाएर अलि ठुलो प्याकेजको रूपमा मैले लिएर आउनुपर्छ भन्ने एउटा मान्यता।
हामी स्थलगत रिपोर्टिङको लागि लाग्यौँ। रिपोर्टिङको क्रममा हामीले सोचे भन्दा फरक दृश्य देख्यौँ। कतिपय ठाउँमा हावाहुरीले पनि यस्तो विनाश गर्न सक्छ र भनेर पत्याउन गाह्रो भयो। कतिपय ठाउँमा रमिते भिडले राहत दिन आउनेहरूलाई समेत अप्ठ्यारो परेको देख्यौँ।
फेसबुकको लागि मात्रै वितरण भयो, फोटो खिच्नको लागि धेरै आए तर वास्तविक रूपमा आएनन् भन्ने कुरा पनि छ, केही गुनासो देखियो। यो कुरा चाहिँ कसरी लिनुहुन्छ राजभाइ?
अब त्यो हेर्ने भनेदेखि त अब सामाजिक सञ्जालमा होइन घर बनाएकै दृश्यहरू चाहिँ अब धेरै देखिएको थियो। मैले के सोचेको थिएँ भने पुनर्निर्माणमा पनि जुटिसक्नु भएको रहेछ यहाँका स्थानीयहरू अथवा भनौँ जति पनि सहयोग गर्नको लागि आउनु भएको छ उहाँहरू चाहिँ पुनर्निर्माणको लागि पनि जुटिसक्नु भएको छ भनेर जुन मैले एउटा किसिमको चाहिँ परिकल्पना गरेको थिएँ, तर त्यो चाहिँ वास्तविकता चाहिँ नरहेछ होइन। यहाँ जुन किसिमले चाहिँ यहाँका भौतिक संरचनाहरू घरहरू ढलेका छन् त्यही किसिमले नै अहिलेसम्म पनि यो दृश्यहरू चाहिँ जसरी चाहिँ ढलाइएको छ हुरीले त्यसरी नै चाहिँ रहेको हामीले पायौँ। र त्यो फोटो खिच्नको लागि प्रचारात्मक रूपमा चाहिँ भनौँ न यो समाजसेवा गरेको जस्तो त्यो देखाउनको लागि चाहिँ अलिकति बढी हावा चाहिँ फैलाइयो कि जस्तो चाहिँ लागेको छ। हुन त अब काम गरिसकेपछि जस लिनु जसले पनि खोज्छ, तर चाहिँ आवश्यकताभन्दा बढी त्यो देख्दाखेरि चाहिँ यहाँ चाहिँ धेरै कुराहरू भइसकेको जस्तो फिल हुन्छ, तर वास्तविक जो पीडितहरू हुनुहुन्छ उहाँहरू समक्ष चाहिँ खास त्यो किसिमको राहत चाहिँ आइपुगेको छैन, मैले चाहिँ त्यो महसुस गरेँ।
नेपाली सेना र नेपाल प्रहरी भने वास्तविक उद्धार र राहतमा खटिएको पायौँ। उनीहरू प्रचारका लागि भन्दा पनि पीडितलाई वास्तविक राहत दिनको लागि खटिरहेका थिए। नेपाली सेना र प्रहरीकै सक्रियतामा राहत वितरण, स्वास्थ्य परीक्षण एवं स्थायी प्रकृतिका घर निर्माण कार्य चलिरहेको हामीले देख्यौँ। शारीरिक रूपमा घाइते भएकाहरूको लागि त उपचार चलिरहेको छ, त्यो मध्ये अधिकांश स्थानीयहरू भने मनोवैज्ञानिक रूपमा विक्षिप्त भएका छन्। उनीहरू डराइरहेका छन्, फेरि पनि यस्तै हावाहुरी आउँछ कि भनेर। मनोवैज्ञानिक रूपमा त्रासमा रहेकाहरूको यो त्रास हटाउन पनि आवश्यकता देखिन्छ। उपचारका लागि शिविर सञ्चालन गरिरहेका नेपाल प्रहरीले यस्तै अनुभव गरेका छन्।
जस्तो अब यो घटनापछि कतिपय दुर्घटनामा पर्नु भएको छ भने कतिपयलाई मनोवैज्ञानिक असर परेको छ, यो डरको कारणले गर्दाखेरि ओहो फेरि आउँछ कि भन्ने हिसाबले यो मनोवैज्ञानिक प्रभाव परेका व्यक्तिहरू चाहिँ कतिको पाउनुभयो, त्यो डराइरहने ओहो केही भन्छ कि भनेर तर्सित भएकाहरू चाहिँ?
वास्तवमा त्यस्तो भएको हामीले धेरै नै पायौँ। लगभग एकाध रूपमा हेर्ने हो भनेदेखि हामीले हेरेको 100% बिरामीहरू हेर्ने हो भनेदेखि लगभग 20 देखि 25% एकदम डराइरहेको अवस्था देखिएको पनि छ र उहाँहरूलाई त्यो खालको मनोवैज्ञानिक काउन्सलिङको जरुरी पनि छ जस्तो लाग्छ मलाई।
घटनाका पीडितहरूलाई दीर्घकालीन रूपमा कसरी राहत पुर्याउन सकिन्छ? के कारणले घटना घट्यो? पूर्वानुमान किन हुन सकेन? अब फेरि यस्तै घटना दोहोरिन सक्छ या सक्दैन? अब अन्य ठाउँमा यस्तो घटना घट्न अगाडि नै पूर्वानुमान गर्न सकिन्छ कि सकिँदैन? यस्ता धेरै प्रश्नहरूको उत्तर भने आउन बाँकी नै छ। हामीलाई राहत वितरणका लागि उत्प्रेरणा प्रदान गर्नुहुने कालिका मिडियाका अध्यक्ष एवं पूर्व मन्त्री विक्रम पाण्डे सरप्रति आभार प्रकट गर्दछौँ। लडेका सयौँ घरहरू चाँडै पुनर्निर्माण हुन्। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना, डराएकाहरू पुनः सामान्य अवस्थामा सहजै फर्किन सकुन् अनि दिवंगतहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछौँ।